यसरी भेला भएको छौँ। हाम्रो युवा शक्ति चाहिँ हामीलाई यो हाम्रो धरानमा यतिखेर
सिनियर पनि उमेर पनि छ, यत्रो जमात भएको छ आज होइन।
एक दुई शब्द
न यस्तो
होइन कि अरू जस्तै यहाँ ढुङ्गा मुढा गर्ने, लडाइँ झगडा गर्ने त्यस्तोलाई चाहिँ होइन। हामी चाहिँ इन्टेलेक्चुअल भएर अब
केही छैन, हामी कहिले पनि यसो गर्दा हिँड्दैन।
हामी श्रमदाता यो हर्क
म यता लागेँ ल अब।
भतिज भान्जाहरूको ग्रुप हुनुहुन्छ यहाँ।
भारू खाइँदैछ, जय गर पनि भन्न चाहेँ होइन। सबैजना आज हामी के को लागि भेला भएको छौँ भन्ने कुरोमा चाहिँ तपाईँ चाहिँ अहिले हाम्रो भनौँ न श्रम महागुरु नगरपिता हर्कराज साम्बाङज्यूले पनि अब हाम्रो मेयरज्यूले पनि भन्नु नै हुनेछ र आदरणीय दाजुहरू जति पनि हुनुहुन्छ मभन्दा सिनियर र म उहाँहरूलाई सम्मानको साथमा सेवा हुवा नमस्कार र मभन्दा मुनिको भाइहरूलाई न्यानो माया।
देवराज दुईजना भयो होइन, बी होइन ए होइन
र म चाहिँ खासै हजुरहरू जस्तै नै एउटा साधारण श्रमदाता मात्रै हो यहाँको भनौँ न हैसियतमा। र आज चाहिँ हामी के को लागि भेला भएको छौँ भन्ने कुरोमा चाहिँ मैले नै हजुरहरूलाई आह्वान अथवा हामी सबैजनाले चाहिँ गरेर चाहिँ हामी यसरी भेला भएको छौँ।
देवराज दुईजना पऱ्यो कि ए बी है।
हाम्रो युवा शक्ति चाहिँ हामीलाई यो हाम्रो धरानमा यतिखेर राम्रो कामको लागि भनौँ न हातेमालो गर्ने र विथितिको लागि चाहिँ हामी भनौँ न
सिनियर पनि उमेर पनि
दिपेन सर, दिपेनजी,
जस्तो कि नराम्रो काम हुन्छ भने चाहिँ त्यसको लागि चाहिँ खबरदारी गर्ने यो युवा शक्ति हो। हाम्रो युवा शक्तिको एकदमै हामीलाई आवश्यक हुँदो रहेछ भनौँ न। पहिला त थाहा थिएन, अब युवा भइन्जेल उतै चिसो फलाम पक्रेर बसिहाल्यो, अनि त्यसपछि बुढो भएर आउँदै गर्दा चाहिँ युवा शक्तिको चाहिँ एकदमै ठुलो देशको खम्बा भन्ने चाहिँ युवा शक्ति रहेछ। यो युवा शक्तिले यतिखेर हामी चाह्यौँ भने राम्रो कामको लागि जे पनि गर्न सकिन्छ र नराम्रो कामको लागि खबरदारी पनि गर्न सकिन्छ। त्यो भएकोले गर्दाखेरि हामी यो युवा शक्ति भेला भएको छौँ यतिखेर। र यो युवा शक्तिले चाहिँ हामीले अब धरानको हितको लागि चाहिँ के गर्ने त भन्दै गर्दाखेरि एउटा राम्रो कामको लागि श्रमबाट हामीले केही विकास पनि गर्ने, नराम्रो कामको लागि खबरदारी पनि गर्ने र हामीलाई कुनै पनि अवस्थामा भनौँ न एउटा साथीभाइ अथवा भनौँ न जनशक्ति आवश्यक पर्छ, त्यतिखेर पनि राम्रो कामको लागि चाहिँ यो सङ्गठन चाहिँ जो जो पनि हामी यहाँ उपस्थित छौँ सबैको ठाउँमा चाहिँ हामी ग्रापमा भेला भएर चाहिँ राम्रो कामको लागि साथ दिने अथवा घरमा कुनै पनि भनौँ न आफ्नो व्यक्तिगत तर्फबाट पनि नराम्रो कामहरूमा चाहिँ अब भनौँ न आफ्नो घरमा केही घटना परिघटना पर्दाखेरि पनि त्यतिखेर पनि हामी भेला हुने।
भूपाल भाइ,
र यो सबैभन्दा ठुलो अवसर चाहिँ के छ भन्दाखेरि हाम्रो मेयर हर्कराज साम्बाङज्यूले जब जितेर चाहिँ तपाईँ चाहिँ एउटा स्वतन्त्र मेयरले जितेर चाहिँ तपाईँ चाहिँ राम्रो काम गरिराख्नु भएको छ नि, उहाँको then हो यो युवा शक्ति। हामी सायद आज यसरी भेट भइँदैन थियो होला र हिजो श्रमदान पनि भेट भइँदैन थियो होला। उहाँको देनले गर्दा चाहिँ हामी भेट हुने अवसर पाएको छौँ, धेरै खुसी लाग्छ, प्लस पोइन्ट उहाँलाई छ होइन। र हाम्रो जति पनि पल्टनको सरहरू हुनुहुन्छ उहाँहरूसँग हामी पल्टनमा त भेट भइयो होइन, बिहानै तपाईँ चाहिँ पिटी खेलियो होला, दिउँसो परेड गरियो होला, बेलुका तपाईँ चाहिँ स्पोर्ट खेलियो होला, पेन्सन आएर तपाईँ चाहिँ भेट हुने अवसर धेरै कम्ती हुन्थ्यो। यो पनि then उहाँकै छ। जस्तो कि आज हाम्रो रुबेन भाइ आउनुभएको छ, स्याक्सोफोन आज उहाँको प्रस्तुति छ होइन, उहाँसँग हाम्रो के अरे भेट हुने मन चाहिँ हुन्थ्यो, तर तपाईँ चाहिँ आफ्नो आफ्नो कार्य व्यस्तताले तपाईँ चाहिँ भेट हुन सकिँदैन थियो कि। तर उहाँकै then छ, हाम्रो मेरो हर्कराज साम्बाङज्यूकै then छ, भाइसँग पनि भेट्ने अवसर पाइयो। पहिला त कुद्नु त तपाईँको स्पोर्ट खेलियो होइन, तपाईँ चाहिँ त्यस्ता के अरे जम्मू काश्मीरमा कति कुद्यो होइन, तर सम्झना चाहिँ रहिरहन्थ्यो होइन, भेट हुनु मन हुन्थ्यो, तर पनि तपाईँले कार्यव्यस्तताले गर्दा भेट भइँदैन थियो। तर आज तपाईँ चाहिँ एउटा उहाँको देनले गर्दा यसरी भेट भएको छ। र धरानमा यो जति पनि यति हामी सबै युवा छौँ नि भनौँ न, यति आज भेला भएको छौँ नि, सायद हामी भेट भइँदैन थियो होला कहिले पनि। यसो भेट हुँदा पनि भान्चोकमा सामान किन्दै गर्दा हलो हाई हलो हुन्थ्यो होइन, भेट भइँदैन थियो नि त। तर उहाँको देनले गर्दा भेट भएको छ।
परवीनजी को अरे? परवीन तपाईँ
र यो ग्रुप चाहिँ हाम्रो तपाईँको पार्टी, तपाईँको जाति धर्म आफ्नो ठाउँमा होला होइन, तर धरानको हितको लागि राम्रो कामको लागि चाहिँ हाम्रो जहिले पनि हाम्रो यो उपस्थित हुनुपर्छ भन्ने चाहिँ हजुरहरूलाई म आह्वान गर्छु होइन। र जहिले पनि हामी यसरी नै आफ्नो कार्यव्यस्तताले नभ्याउला, तर परेको बेलामा चाहिँ तपाईँको अरूभन्दा पनि अब के पर्छ होइन। जस्तो कि हाम्रो जुन यतिखेर मार्गदर्शन देखाउनु हुने हाम्रो जुन कमान्डर हुनुहुन्छ उहाँलाई कुनै कुरोमा अवरुद्ध गर्छ भनेदेखि यो युवा शक्ति हामी ट्याक्क भेला भइहाल्ने होइन। त्यतिखेर हामीले के गर्नुपर्छ, लड्नुपर्ने त होइन हामीले होइन। त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ हामीले चाहिँ एउटा अहिलेको जमाना भनेको त तपाईँको बटम सिस्टम भइसक्यो, हिजोको तपाईँको उत्थाम कति थियो त होइन, अहिले त तपाईँ चाहिँ बटम यहाँ दबायो भनेदेखि तपाईँ चाहिँ पाकिस्तानमा बम खस्छ, त्यो भइसकेको छ। तर हामीले त्यसरी नै हामीले त्यो जुन क्राउड हुन्छ त्यो ठाउँमा विथिति हुँदैछ त्यसलाई चाहिँ हामीले मिलाउन सक्ने हाम्रो युवा शक्तिको क्षमता छ र त्यसरी मिलाउनुपर्छ। अब तपाईँ चाहिँ श्रमदानमा भ्याउनुहुन्छ।
आउनुपर्छ, गर्नुपर्छ होइन। र श्रमदान नभने परेको बेलामा चाहिँ तपाईँ चाहिँ यो युवा शक्ति चाहिँ ठ्याक्क कमसेकम नि धरान भनेको एउटा 15 मिनटमा हामी घुमिसक्छौँ, 10 मिनटमा चाहिँ हामी यही ग्रिन टीमा भेला भएर त्यो ठाउँमा चाहिँ हामीले चाहिँ त्यो सर्च गर्नु चाहिँ हामी त्यो पुग्नुपर्छ होइन।
जीवन को हुन्छ? जीवन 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 जीवन।
हजुरलाई यही आह्वान गर्दछु म, किनभने मभन्दा धेरै सिनियरहरू पनि हुनुहुन्छ, धेरै परिपक्व भएको र मभन्दा युवाहरू धेरै पढालेखा एकदमै टेक्नोलोजीमा फरवर्ड भएकोहरू पनि हुनुहुन्छ होइन। तपाईँहरूको दिमाग अनि हाम्रोमा अलिक फरक पर्छ, तपाईँहरूको पनि हामीलाई जरुर छ र सिनियर दाजुहरूको पनि अब पढेर तपाईँ चाहिँ धेरै कामहरू गर्नुभएको छ, उहाँहरूको पनि जरुर छ। र म चाहिँ अलिकति अगाडि आएर बोलेको मात्रै हो, तपाईँ हामी सबै समान हो होइन, एउटै हो, काम गर्नुपर्ने परेको बेलामा सबैले एउटै हो होइन। त्यति भन्दै हाम्रो सत्य भाइलाई एक दुई शब्द उहाँबाट पनि एउटा जान्छ। हस् त मेरो भाइ।
र नमस्कार। र अब यो के कुरा चाहिँ अब भाषण भन्दा पनि यसो हामी साथीभाइहरू मनको कुराहरू र यो चाहिँ मुख्य गरी अब जति पनि आउनु भएको छ धेरै छ चिनजान भएको छ, कतिसम्म बाँकी नै छ। र मुख्य गरी हामीले चाहिँ अरू पार्टी जस्तो दल जस्तै युवा शक्ति योभन्दा धेरै फरक हाम्रो मेरो विचारमा ज्ञान दाइसँग सल्लाह हुँदा चाहिँ त्यस्तो खालको बनाउँ हामी होइन। यसमा चाहिँ के छ भने यसमा चाहिँ पोलिटिक्स गैर राजनीतिक हिसाबले अब यहाँ त धेरै म्याक्सिमम् 50% जति चाहिँ लाउरे हाम्रो सरहरू देखिरहेको छु, कति हाम्रो सिभिलको पनि छ। त्यसो हुँदा चाहिँ तपाईँहरू सबैको भन्छ नि, तपाईँहरूको हाम्रो युवाहरू पनि चाहिन्छ हामीलाई अनि अब सिनियर दाजुहरू पनि छ यहाँ, जस्तो अब कुन्दन दाई, दिनेश दाई, हाम्रो मामा ब्रिटिस एक्स ब्रिटिसको दाईहरू पनि छ। उहाँहरू चाहिँ हामी यो टिममा सल्लाह अनुसार ज्ञान दाई हामीले चाहिँ सल्लाहकारमा राख्ने, किनभने कस्तो छ भने युवाहरूको जोस र अनुभव होइन, सिनियर दाईको अनुभव सबैलाई मिश्रित गरेर यो शक्ति हामीले बनाऊँ। र युवा छ सबै युवा, अब के भन्छ केपी ओलीले त अब म युवा नेता हो भन्छ भनेपछि हामी सबै युवा नै हो, कहिले पनि आफूलाई अन्डर एस्टिमेट नगरे। र भर्खरको हामीभन्दा नेक्स्ट अब हामी त अझै ऊ भइसक्यो, हामीभन्दा नेक्स्ट जेनेरेसनमा पनि हामीले कसरी मोटिभेट गर्ने, यो श्रमदान लगायत श्रमदाताबाट चाहिँ श्रमदानबाट चाहिँ कसरी चेन्ज आउन सक्छ, काम गर्नु सक्छ। किनभने अब जस्तो मिलिट्री फ्यामिलीले, म पनि इन्डियामा मैले सानो म बुवासँग बसेर मैले पनि हेरेको छु, लाइक 24 आवर्स कहिले कहिले काम गर्नुहुन्छ क्या, भनेपछि उहाँसँग यति will power चाहिँ छ। र उहाँहरूको will power र हाम्रो युवा हामी जो यहाँ सिभिलहरूको अलिकति टेक्निक मिलेर हामी चाहिँ केही न केही धरानमा चेन्ज गर्नु सक्छौँ भने। र हामी अब यो चाहिँ श्रमदाता युवा शक्ति जो पनि हाम्रो बन्छ, श्रमदान युवा शक्ति, यो चाहिँ मुख्य गरी अब श्रमदाता युवा शक्ति चाहिँ कुनै पनि हामी छुट्ने होइन। लगभग जस्तो कुनै पनि यो पार्टी अब के छ भने कस्तो छ भने मार्केटमा एउटा दल लगायत स्वतन्त्र, तर हामी सबै धरानको विकासको लागि त सबै जोड्नु पऱ्यो होइन, दलको मान्छेमा पनि राम्रो मान्छे होला कति। त्यसो हुँदा चाहिँ हामी चाहिँ के छ भने के भन्छ एमाले, माओवादी, कङ्ग्रेस, फेरि स्वतन्त्र छुट्टे, स्वतन्त्र पनि छुट्टेन। हामी चाहिँ अब कस्तो भने यो देशलाई चाहिँ अलिकति श्रमदाताको मोडलमै गएर काम चाहिँ राम्रो काम जसले गर्छ हामी सबै त्यहाँ साथ दिने र खबरदारी पनि गर्ने। र हामी चाहिँ यो होइन कि अरू जस्तै यहाँ ढुङ्गा मुढा गर्ने, लडाइँ झगडा गर्ने त्यस्तो लागि होइन। हामी चाहिँ इन्टेलेक्चुअल भएर अब कति हाम्रो युवाहरू तपाईँ हामी इन्टेलेक्चुअल पनि हुनुपर्छ। खालि हामीले चाहिँ कस्तो भन्छ बहुमत, अब यहाँ धेरै मान्छेले भोलिको डिसिजनहरू पनि हामीले बहुमतको आधारमा इन्टेलेक्चुअली कसरी सेफ ल्यान्डिङ गर्ने, यो होइन कि अब होइन अरू युवा जस्तै जे भन्यो भने ढुङ्गा मुढा गर्ने अनि आन्दोलन गर्ने त्यो पनि होइन। हामीले एउटा खालको इन्टेलेक्चुअल अब चेन्ज पनि गर्नु पऱ्यो क्या यो। त्यसो हुँदा चाहिँ धरानमा आउने टाइममा तपाईँ हामीले एक अर्कोलाई सहकार्य गरेर यो चेन्ज गरौँ। र मेयर साहबले भन्नुहुन्छ नि एउटा असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालमाथि टेकेर उठ्ने भए भनेपछि हामी फेरि यहाँ भोलिको दिन होइन कुन पार्टी, कुन धर्म, कुन जाति हिसाबले या फिर मिलिट्री, हामी त मिलिट्री हो, मिलिट्रीहरू मात्रै सँगै हुनुपर्छ या सिभिल, हामी त्यस्तो सबै यो सबै कुरा छोडेर एउटा धरानको विकासको लागि जे जे कार्य हुन्छ हामी सबै जुड्नुपर्छ। र यसमा चाहिँ अरू जस्तै अब यो मलाई चाहिँ के लाग्छ व्यक्तिगत, यसमा अब यो पदहरू पनि धेरै हामी नराखौँ। जस्तो अरूमा मैले देखेको छु होइन, हाम्रो धेरै ठाउँमा चाहिँ के रहेछ भने एउटा सङ्गठन बनाउने पद होइन उपाध्यक्ष, सचिव अनि के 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 हुन्छ। यसमा चाहिँ अब मेरो चाहिँ व्यक्तिगत सल्लाह अघि अस्ति भएको थियो, धेरैजनाले यहाँ मान्नु पनि भएको छ, हामीले चाहिँ एउटा संयोजक चाहिँ तोक्नुपर्छ, किन यहाँको युवा हाम्रो जुन यो टिमको छ र अरू चाहिँ सल्लाहकार सिनियर दाजुहरूलाई चाहिँ जस्तो दिनेश दाई हुन्छ, कुन्दन दाई या देवराज मामा हुन्छ, उहाँहरू चाहिँ सबै सल्लाहकारमा राखेर एउटा बोर्ड अफ डाइरेक्टर जस्तो 10-15 जनाको टिम बनाएर बहुमतको आधारमा हामीले सबै मिल्नुपर्छ। किनभने एकलौटी यो डिसिजन गर्दा पनि कहिले कहिले अप्ठ्यारो पर्छ। र तत्कालको लागि अब म ज्ञान दाईलाई नि यहाँ बोलाउँछु। ज्ञान दाई, ज्ञान दाई यहाँ चाहिँ आज हाम्रो फेरि ऐतिहासिक 29 गते चैत यो अब कोकाको पनि पार्ट 2 आज कन्सर्ट छ, त्यसमा पनि हामी सबैको सहभागिता भएर कसरी कार्यक्रम सहज गराउने त्यहाँ पनि हुन्छ।
हजुर।
र अहिलेको लागि चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले भोलिको दिन यो पद धेरै पद राख्नुभन्दा पनि एउटा सर्टन 15-20 जनाको एउटा बोर्ड अफ डाइरेक्टर्स, मतलब एउटा टिम अनि एउटा टिम सबै लाउरे दाजुहरू लगाए हामी सिभिल मिलेर त्यसको बहुमतको आधारमा अघि नै मैले भने जस्तो सेफ ल्यान्डिङ गरेर इन्टेलेक्चुअल गरेर भोलिको दिन विकासको काम गर्ने र लफडा भन्दा पनि हामीले चाहिँ कसरी धरानको विकास गर्ने। र अहिलेको लागि तत्कालको लागि चाहिँ अब मेरो यहाँ सबैमा प्रस्ताव हाम्रो ज्ञान दाईकै संयोजकमा, उहाँकै संयोजकमा आज हाम्रो यो घोषणा हामीले 29 चैत 2081मा हामीले घोषणा गर्ने। तपाईँहरू सबै मान्नुहुन्छ भने एकचोटि हाम्रो ज्ञान दाईको लागि ताली बजाइदिनु होला। भनेपछि हाम्रो उहाँको संयोजकतामा हामीले यो टिम अब आज श्रमदाता युवा शक्ति बनाउँदैछौँ र यो चाहिँ हाम्रो यहाँ धरान मात्रै भएर अब लगभग भविष्यमा हामी नेपालभरि पनि बनाउँछौँ। त्यसो हुँदा चाहिँ अहिलेको लागि भने हामीले राम्रो कामको लागि एकजुट हुने र अघि नै भने जस्तो हामीले एकअर्काको हामी सबै एकजुट नहुन सक्छ अनि कुनै पनि हामी मेसेज हाम्रो बन्छ, मेसेज कन्वे होला, सबैजना नआउनु सक्छ, तर यहाँ उपस्थित भएको पनि 50% आउँछ। र आगामी हाम्रो के हुनुपर्छ भने हामी त अब एउटा सर्टेन एजमा छ, हाम्रो टार्गेट के हुनुपर्छ आउने युवा भाइ जस्तो हाम्रो किराँती भाइ यता आउँछ, उहाँ जस्तो युवाहरू चाहिँ अब झन् उहाँ युवा जस्तोलाई हामीले श्रमदानमा जोडेर कसरी काम गर्दै जाने अनि र भोलिका दिन नेपालमा भए पनि विदेश, अब कतिले के भन्छ भने विदेश जानै हुँदैन अनि विदेश के नेपालमा गरिकन त्यस्तो होइन, विदेश जानै पर्छ। अहिलेको देशको अवस्था त्यस्तै छ, तर विदेश गएर पनि त्यहाँ पनि देशभक्तिका देशको माया नमरेर तपाईँहरू जस्तै अनि तपाईँहरू एक्सहरू जस्तै यहाँ आएर फेरि देशको लागि कति धेरै योगदान हुन्छ। धरानमा अब एक्सहरूको त योगदान धेरै छ तपाईँहरूको, त्यसो हुँदा चाहिँ उहाँ जस्तो युवाहरूले पनि अब यो बुझेर आगामी दिनमा पनि यो हुनेछ। र अहिलेको लागि मैले अघि नै भने जस्तो हामी एउटा टिम आज चाहिँ हुनेछ अनि हामी एकअर्कालाई एउटा परिचय कार्यक्रम गरेर मेयर साहबलाई पनि फेरि हामी बोलाउनेछ। र यति भन्दै अब कसै कसै यहाँ फेरि यस्तो ओपन फ्लोर कसैले पनि कुरा राख्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। यहाँ अब धेरै सिनियर दाजुहरू हुन्छ, यहाँ हाम्रो दाइहरूलाई चाहिँ केही कुरा राख्नेको लागि म हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। छोटेमा
भुजन दाइको पालो अघि मेरो पालो भन्दै हुनुहुन्थ्यो तपाईँ।
सबैलाई नमस्ते। तपाईँले हेर्दा म अचम्म लाग्छ होला, यो चाहिँ अर्ग्यानिक हो, यो चाहिँ हर्क साम्पाङले त फुटेर आएको मान्छे हो व्यापार। म त त्यस्तो लामो कुरा गर्नु चाहँदैन होइन, किनभने यो केही न चिज चाहिँ केही न केही गर्दा निक्लिँदो रहेछ, आगो पर्दाखेरि मान्छे के निक्लिन्छ भन्ने जस्तै। म चाहिँ अब यो भनौँ न 30औँ वर्ष युवा, तपाईँ युवा, तर म पनि युवै जस्तो लाग्छ क्या आफूलाई यसो हेर्दाखेरि क्या। त्यसले गर्दाखेरि मेरो भन्नु केही छैन, तर यो युवा शक्ति हुनु जरुरी थियो क्या। अनि यो युवा शक्ति हुँदाखेरि मलाई पनि खुसी लाग्यो क्या, मलाई पनि युवै जस्तो लाग्यो, म युवै भए जस्तो। मैले भनेको जस्तो कुरा धेरै पुग्दैछ होइन। अनि यो केही होइन, यसमा हामी पहिला जस्तो यस्तो यस्तो गरेर हिँड्ने खालको होइन। म त्यही भन्न चाहन्छु है सबैलाई, हामी के हो भने जस्तो अहिले हर्क साम्पाङको मोडलिटी छ नि त्यस्तै हो। उहाँ त्यहाँ हुनुभयो, अब हामी चाहिँ युवा कसरी श्रमबाट कसरी जाने। मैले भाइहरूलाई भनेको छु, हुन त अब एउटा साधारण मान्छे हो, सल्लाहकार हो, राख्नुभएको छ, मान्नुहुन्छ भने मान्नु, मान्नुहुन्न केही छैन। हामी कहिले पनि यसो गर्दा हिँड्दैनौँ, यो सबैलाई भन्नु होला। अर्को दोस्रो कुरो, यो भुपू है, भुपूले उचालेको होइन, मेरो पनि भुपूै परिवारै भुपूमा छ। म नेवार भए पनि मेरो भेनाजु, अर्को दुइटै भेनाजु ब्रिटिस आर्मीको हो, एउटा लाउरे एउटा टिचर हो। अनि म किन उहाँलाई गर्न चाहन्छु, उहाँकै देनबाट चाहिँ धेरै कुरो पावर दिनु पऱ्यो नि त, कोहीले कोहीले त पावर दिनु पऱ्यो। अब यो राजनीतिमा चाहिँ पैसाले पावर दिन्छ, हाम्रो उहाँले चाहिँ बिजनेस त्यसरी पावर दियो क्या, त्यसले गर्दा यो भएको कुरा हो। अनि अर्को मलाई किन बोल्नु मन लाग्यो भने यो हाम्रो एकदमै कोही लडेर आएको छैन क्या यहाँ, कोही सिङ्गापुरबाट इन्सपेक्टर भएर आएको छ, कोही हलदार भएर आएको छ। अर्को कुरो ब्रिटिस एक्स ए के अरे सिङ्गापुर ब्रिटिस इन्डियन तिनवटा भएको यो पहिलो यो नेपालमा चाहिँ पहिलो ताले हो, एकदम एकजुट भएको। त्यो एकजुटको आधारमा चाहिँ अहिले त्यसरी हामी शक्ति तयार, शक्ति भन्नु पऱ्यो। अब मैले पनि शक्ति नै भनेको किनभने पावर छ नि त, यो शक्ति नै भन्नुपर्छ यसलाई। किनभने कहिलेकाहीँ त देखाउनु पर्छ, कहिलेकाहीँ हामी दुःख लागेर चाहिँ शक्ति नभएर दुःख पाएको छौँ क्या हामीले। तर यो लड्ने शक्ति चाहिँ होइन, फेरि अरूले सुन्ला के यस्तो गर्ला भन्ने त्यो होइन। यो काम गर्ने शक्ति हो, श्रम गर्ने शक्ति हो, कहीँ देखाउनु पर्छ भने देखाउने शक्ति हो, त्यसमा चाहिँ नडर्नु, म पनि तयार छु है। यसले गर्दाखेरि मलाई खुसी लागेको छ। यो हाम्रो यसमा के के भन्नुभयो उहाँले, के के सक्यो भने पावर राख्नुभयो त्यो थाहा छैन, तर यो राम्रो कामको लागि भएको छ, कसैले अन्यथा नसम्झिनु होला भन्दै म राखेँ। नमस्कार। ल आउनु, अलिकति थोरै दिएको फुटेको टकी गएँ म।
के को भाषण गरेको नहुने कुरा।
ल यसो भन्दै यसलाई सार्दिएँ है मैले।
के अरे केही पनि छैन, केही पनि छैन। भरे के अरे कार्यक्रम गर्ने हो, सफल तरिकाले गर्ने, त्यति हो है। जाउँ अब भइगयो।
दिनु दुई चार अलिकति यत्रो जमात भएको छ आज होइन, न यस्तो यो होइन, यो श्रमको जमात हो।
भाषण के भन्नु, के भन्नु, जमात जमात केही छैन मेरो। कार्यक्रम गरौँ, सफल बनाउँ है। हामी सबैजना सचेत बन्नुपर्छ, प्रहरीले मात्रै गर्छ कुरा त्यति हो। ल
ल नमस्कार।
ओके।
नमस्ते, शुभ बिहानी। म मेक बहादुर राई, म्याक्स भनेर चाहिँ चिन्नुहुन्छ होला सायद है। आजको यो मेला, रमाइलो मेला कोका कन्सर्ट पहिलादेखि नै यो गर्दै आएको, पहिलो भाग एक गरियो, भाग दुई गर्दैछौँ। त्यसमा अलिकति हामीलाई सुरक्षाको प्रभुत्व दिनुपर्ने हुन्छ। त्यसमा हामीसँग हुनुहुन्छ होला नगर प्रहरी भाइहरू हुनुहुन्छ, हाम्रो चाहिँ नि सशस्त्रमा आउनुहुन्छ होला, सकभर जनप्रहरी हुनुहुन्छ। यी उहाँहरूले गर्ने घेरा भनेको बाहिर घेराहरू हुन्छ र भित्री घेराहरूमा हामीले एकदम सचेत रहनुपर्ने जरुरी देखिन्छ। त्यसमा हामीसँग अब आज पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि कार्ड बनाउँथ्यौँ, कार्डमा नाम पनि हुन्थ्यो, कुनै बेला फोटो पनि टाँस्थ्यौँ। तर यसपालि चाहिँ मैले बुझेअनुसार कार्ड मात्रै बन्छ, त्यसमा नाम पनि नहोला, फोटो पनि नहोला होइन। तर हामी सबैलाई फेरि सबै त्यो कार्ड पुग्छ भन्ने पनि छैन। हामी अघिल्लो साल कति गरेका छौँ त्यसको अनुभव बटुलेको साथीहरूलाई प्राय गरी जान्छ, त्यो अनुभव छ। र अहिले नयाँ आएकोलाई नपुग्न सक्ला, तर पनि हामी कार्ड छैन भन्दैमा हामी भोलिन्टियर होइनौँ भन्दैनौँ। हामी श्रमदाता यो हर्कसम्म अभियानमा लागेको सबै भोलिन्टियर हौँ। एकले अर्कोको सुरक्षा दिनुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने मान्छेलाई हिँड्नुपर्छ। र हामीले अब एउटा कार्ड लाएर चिन्ने त कार्ड लाउने मान्छे त भोलिन्टियर भइहाल्यौँ, त्यो अवश्य चिन्यो। तर कतिलाई कार्ड पुग्दैन होला। त्यसको लागि हामीले सकिन्छ भने गर्मीको मौसम छ, एउटा चाहिँ हामीसँग भएको एउटा स्वतन्त्र नागरिक समाजको टी सर्ट लगाउन सक्यो भने भएकोले चाहिँ त्यो बाहिरबाट बरु ज्याकेट लगाउँ, त्यो भयो भने हामीलाई पनि ए यो चाहिँ भोलिन्टियर भाइ नै हो, कार्ड छैन लु आउनुहोस् भन्न पनि सक्यो, उसलाई यसो गर है भाइ भन्न पनि सक्यो। त्यो तरिकाले लगाइदिनु होला। कार्ड सबैलाई पुग्छ भन्ने छैन, कति बनाउनु भएको छ त्यो मलाई यकिन छैन। त्यसले गर्दाखेरि कार्ड पुग्नेलाई कार्ड बाँड्छौँ। र त्यसमा पनि अघिल्लो अनुभवी 3 वर्ष 3 पटक गर्दाखेरिको कोका भाग 1, सुम्निमा पारवाङ भाग 1 भाग 2, त्यसमा अनुभव प्राप्तलाई दिएर चाहिँ अरूलाई पनि हामी सम्हाल्ने कोसिस चाहिँ गर्छौँ। त्यो छ, कतिवटा भएको छ, यकिन भएको छैन। र यसरी चाहिँ हामीले सक्दो चाहिँ ज्ञानुसार हामीले चाहिँ त्यो गरौँ है। हाम्रो श्रमदाताभन्दा स्वतन्त्र नागरिकको भेष लगाइयो भने चाहिँ जसको लोगोले हामी पहिचान गर्छौँ यो व्यक्ति, त्यो गरौँ। र सबै हामी श्रमदाता भोलिन्टियर छौँ, एकले अर्कोलाई सम्मान गर्नुपर्छ, कार्यक्रम सुलभ र सहज तरिकाले लानुपर्छ भन्ने मन लिएर सबैजना कार्यक्रममा सहभागी भइदिनु हुन मैले अनुरोध गरेँ।
म एउटा जानकारी दिइहालेँ है, यो श्रम स्वतन्त्र नागरिक समाजको भेष चाहिँ हाम्रो अगाडि अफिस छ, 500 रुपियाँ पर्छ, किन्दा हुन्छ है। त्यो चाहिँ यो संस्था हाम्रो यो उसको स्वतन्त्र नागरिक समाजको भेष त चाहियो अहिले, यो चाहियो कि यो चाहियो, दुइटामा छ। यो मेयर साहब चाहिँ, यो चाहिँ मेयर साहबले दिने हो, अर्को हाम्रो किन्ने चाहिँ त्यहाँ छ। तपाईँले जानकारी दिएको है, अरू के होइन। स्वतन्त्र नागरिक समाजको भेष अगाडि पाइन्छ, पाइन्छ। किनभने गराउनुहुन्छ
सरलाई त अब सबैले चिनि नै हुनुहुन्छ प्रायः। अब मेरो भन्नुपर्दा चाहिँ म चाहिँ रमन राई, म चाहिँ एक्स सिङ्गापुर रिटायरी गोर्खा हो। अब यहाँहरू सबैलाई नमस्कार। हाम्रो विद्यार्थी ग्रुप हुनुहुन्छ आज, हाम्रो व्यापारी ग्रुप हुनुहुन्छ होइन, अनि हाम्रो अन्य कर्मचारी ग्रुपहरू हुनुहुन्छ, अनि हाम्रो ex Singapore, British, India, Nepal army, Nepal police सबै हुनुहुन्छ। सम्पूर्णलाई नमस्कार र मिडियाकर्मी हाम्रो मित्रहरूलाई पनि नमस्कार। अब उहाँहरूले सबै कुराहरू भरेको लागि भनिसक्नुभयो। हाम्रो यो यङ च्याप्सहरूलाई यता ल्याउनु पऱ्यो मेरो छेउमा आउनु त यता।
केटाहरू आऊ यता,
मैले चाहिँ अहिले अब मेरो चाहिँ अहिले के छ भने हाम्रो मेयर साहबको सपना अनुसारै हाम्रो
बाहिर
यता आऊ केटाहरू,
भर्खरको आउनु ल, हाम्रो मेयर साहबको सपना अनुसारै यङ च्याप्सहरूलाई हामीले चाहिँ हाम्रो कामको होइन
केटाहरू हो,
यता आऊ, यता आऊ केटा।
एउटा लगाव दिने।
बाहिर यता युवा केटाहरू।
तपाईँ आउनुहोस् न ल ल, एकदम खुसी लाग्छ। ऊ हाम्रो भतिज भान्जाहरूको ग्रुप हुनुहुन्छ यहाँ होइन।
म यता लागेँ ल अब।
तपाईँ हामीले त कुरा बुझेको रहेछौँ, हामी सचेत रहेछौँ, त्यही कारण आज यहाँ छौँ हामी। अब उहाँहरूले बुझ्नुपर्छ, अर्को च्याप्टरले होइन, अर्को जेनेरेसनले यो कुरा बुझ्नुपर्छ भनेर हाम्रो नयाँ च्याप्टर यहाँ चाहिँ आज यहाँ उपस्थित छौँ। खुसी लाग्छ उहाँहरूको लागि एकपल्ट ताली। ल, यसरी नै हाम्रो सम्पूर्ण सिनियर दाईहरू, हाम्रो कर्मचारी सरहरू, व्यापारी सरहरूले जसरी यो अभियानमा चाहिँ लागेर चाहिँ राम्रो काममा समय दिइरहनु भएको छ। अब उहाँहरूले पनि यसरी दिनुहुनेछ। आज उहाँहरूले चाहिँ यसको रस बुझ्दै जानुहुनेछ।
र आज मैले यति भने र अर्को इभेन्ट अब मेन आजको इभेन्ट 29 आज भरे बेलुकाको हाम्रो च्यारिटी कन्सर्ट के अरे कोका टूको कुरामा अब हामी विशेष गरी चाहिँ आजको चाहिँ त्यो तर्जुमा हो होइन। त्यसले गर्दा हामी यति स्वयंसेवकको लागि एउटा हाम्रो चिन्ह हो। कुनै सरले पनि अघि भन्नुभयो कार्ड अथवा कुनै एउटा चिन्ने चाहिँ एउटा हाम्रो लोगो चाहिँ अथवा टी सर्ट कुनै न कुनै एउटा सल्लाह गरेर बनाएर भरे चाहिँ हामी ग्राउन्डमा उपस्थित भयो भने चाहिँ केही परि आउँदाखेरि हाम्रो जमातले त्यो के अरे समस्यालाई चाहिँ समाधान गर्छ भन्ने मलाई लाग्छ। र भरे हामी चाहिँ एउटा कुनै न कुनै अथवा कार्ड नाम नलेखे पनि हुन्छ बरु, पहिला चलाएको कार्डहरू छ त्यो एउटा कार्ड ह्याङ गर्ने। र हाम्रो यो अहिले यो नयाँ जेनेरेसनको हाम्रो भाइ भतिजाहरूलाई पनि एउटा एउटा दिनुपर्छ, उहाँहरूले भरे अरू साथी पनि ल्याउँछ है। अब मैले एकजनालाई भनेको थिएँ चारजना ल्यायो, उहाँ सरले भन्नुभएको दुईजनालाई भनेको यहाँ सातजना आयो होइन। त्यस्तै एकजनाले चारजना पाँचजना ल्याउँछ नि त। गर्दाखेरि भरे उहाँहरू स्टुडेन्ट हो, उहाँहरूको साथीहरू धेरै छ। सो हाम्रो भरे कामको सहयोगको लागि सेफ्टी सुरक्षामा हाम्रो कन्ट्रोल गर्नको लागि उहाँहरूले धेरै मद्दत पुर्याउनु हुनेछ। र उहाँहरूलाई पनि भरे एउटा स्वयंसेवक कार्ड अथवा के होइन के अहिले सल्लाह हुन्छ त्यो बनाएर प्रोभाइड गरौँ भन्छु। र भरे बेलुकाको हाम्रो च्यारिटी कन्सर्ट सबैले इन्जोय गर्नु होला र सेफ्टी सुरक्षामा पनि हामी सबैजना उत्तिकै खट्नुपर्छ। र भोलि आउने समस्यामा चाहिँ नि कहाँ के भइरहेछ एक आपसमा अब कम्युनिकेसन गरेर भरे जम्मा हुने र त्यसलाई सल्भ गर्ने शान्ति ढङ्गले र भरे सबैले कन्सर्ट पनि इन्जोय गर्नुहोला भन्दै मेरो कुरा यति राख्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण साथीहरूलाई फेरि पनि गुड मर्निङ भन्न चाहन्छु। आज हामी टोटल यहाँ हाम्रो उपस्थिति, युवाको उपस्थिति 55 जना भएको छ होइन। आजको उपस्थिति भनेको यो हाम्रो कोका साङ्गीतिक साँझ 2मा हामी सबैले त्यहाँनिर एक आपसमा कसरी सफल बनाउने होइन, त्यहाँ आउने दर्शकहरूलाई कसरी व्यवस्थित गर्ने, घुइँचो मुइँचोलाई क्राउडलाई कसरी कन्ट्रोल गर्ने हुन्छ, त्यहाँ प्रहरी साथीहरू हुन्छ होला र भोलिन्टियर्सको रूपमा हामी आज काम गर्नेछौँ यो 55 जना। अनि यसमा चाहिँ हाम्रो सिनियर दाइ हुन्छ, म्याक्स दाई हुनुहुन्छ, अनि हाम्रो ज्ञानी गुरु, हामी म लगायत हाम्रो रोमन दाई, यता हाम्रो देव साहब हुनुहुन्छ होइन। त्यसमा हामी सम्पूर्ण सिभिल हाम्रो युवा साथीहरूदेखि लिएर इन्डियन ब्रिटिस हामी एउटा एक्सहरू पनि छौँ होइन, सबै मिलेर चाहिँ यो हामी कार्यक्रममै भव्य बनाउनलाई चाहिँ र आजको हाम्रो भेला चाहिँ हाम्रो पब्लिकको गेटमा चाहिँ 4 बजी गरौँ गुरु होइन, 4 बजी 5 बजी स्टार्ट छ, 4:30मा 1630 साथमा सम्पूर्ण उपस्थित साथीहरू भेला हुनुहोला। र तपाईँहरूले सबैले अब हाम्रो म्याक्स दाईको निर्देशन चाहिँ एउटा स्वतन्त्र नागरिक समाजको एउटा भेष छ, यहाँ हाम्रो कहाँ लाउनु भएको छ कि होइन, यहाँ हाम्रो अफिसमा छ होइन, त्यो अफिस सबैले लाउँ भनेर चाहिँ उहाँ दिनुभएको छ। हामीले प्लानिङ गरेको थियो आर्मब्यान्ड लाउने होइन, सेतो नभए रातो लाउने, चिन्दैन नि त यो होइन, त्यहाँ अफिस खुल्ला छ, त्यसबाट तपाईँलाई लिनु होला होइन।
त्यो नवीनजीको जस्तै होइन ऊ यस्तो
सबैले उपस्थित भएको साथीले चाहिँ त्यो भेष लिएर जानु होला। तपाईँहरू अहिले त्यो लिने छ भने नामहरू लेखाएर लानुहोस् होइन, यसको फेरि भोलि पर्सि हेरौँला होइन, छ भने अहिले नै गरिदिनु होला। र सबैले स्वतन्त्र नागरिक समाजको भेष लाउने भनेर चाहिँ हाम्रो फाइनल सल्लाह भएको छ। र आज हामी पब्लिकको गेटमा चाहिँ 4:30 बजी सबै भेला हुनेछौँ त्यो टी सर्ट लाएर। र कहाँ कहाँ हामी ग्रुप ग्रुप हुन्छ, 10-10 जना 5-5 जना ग्रुप कहाँ कहाँ हामी बस्ने भनेर चाहिँ फेरि त्यहाँ गेटमा एरियाहरू हामी चाहिँ फाइनल सल्लाह गर्नेछौँ। र हामी यो युवा हामी जति पनि छौँ 55 जना अहिले यो नाम नोट भएको छ। भोलिको दिनमा कुनै पनि धरानमा परिआउने सामाजिक कामदेखि लिएर होइन, कुनै पनि अब आगो लागि भयो के भयो होइन, काहीँ रिइन्फोर्स गर्नुपर्छ भने पनि यो हामी युवा शक्ति चाहिँ परिचालन हुनेछौँ। त्यो उद्देश्य साथमा आजको हाम्रो भेला भएको पनि म सहज जानकारी गराउन चाहन्छु। Thank you so much, नमस्कार।
भरे 4:30 भयो होइन, 4:30 है, सबैजना 4:30 है।
ल हामीले त्यहाँ गर्नुपर्ने ड्युटी चाहिँ।